हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी साइन्टिफिक कम्युनिकेसनको लर्निङ इङ्ग्लिस अन्तर्गत रहेको chapter water the elixir of लाइफको समरी र क्वेसन एन्सरको बारेमा डिस्कसन गर्न जानेछौँ। यस भिडियोमा म हजुरहरूलाई यो च्याप्टरको समरी नेपाली भाषामा एकदम सरल र सहज तरिकाले बुझाउने प्रयास गर्दछु। त्यसैले यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। ल अब आउनुहोस् आजको टपिकमा इन्टर गरौँ। हाम्रो च्याप्टरको नेम रहेको छ water the elixir of life है त। अब एलेक्जरको नेपालीमा चाहिँ अमृत भन्ने मिनिङ हुन्छ है। ल अनि यो एस्सेको राइटर चाहिँ हाम्रो Cv. Raman हुनुहुन्छ, उहाँ चाहिँ एक इन्डियन राइटर हो। ल अब आउनुहोस् यस च्याप्टरको समरी सुरु गरौँ। यस निबन्धमा Cv. रमनले पानी र मानव जीवनका लागि यसको आवश्यकताको बारेमा कुरा गरेका छन् र यसलाई देशको ठुलो सम्पत्तिको स्रोतको रूपमा वर्णन गरेका छन्। उनले पानीका कारण हुने समस्याहरू जस्तै सोइल इरोजन र यसलाई कसरी पानीको संरक्षण तथा उपयोग र वनरोपण मार्फत समाधान गर्न सकिन्छ भन्ने बारेमा विस्तृत चर्चा गरेका छन्। मानवले लामो समयदेखि अमरतत्व प्राप्त गर्न जीवन अमृत खोज्ने प्रयास गर्दै आएको छ, तर साँचो जीवन अमृत भने सामान्य पानी नै हो। Cv. रमनले इजिप्टको नाइल नदीको उदाहरण प्रस्तुत गर्दै यसले कसरी एक उब्जनी उपत्यका बनाएको छ र यसले जीवन र वनस्पतिलाई समृद्ध बनाएको छ भनेर स्पष्ट पारेका छन्। इजिप्टको प्राचीन सभ्यता नाइल नदीको जीवनदायी पानीबाट निर्माण भएको थियो र टिकाइएको थियो। यसले देखाउँछ कि सामान्य जस्तो देखिने पानीले पृथ्वीको इतिहासको दिशा कसरी परिवर्तन गरेको छ र अझै पनि गर्दै आइरहेको छ। लेखकले दक्षिण भारतका वर्षामा निर्भर पोखरीहरू अर्थात् रेन फेड ट्याङ्क्स कृषि क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। पानीले बगाउँदै ल्याउने गाह्रोले यस्ता पोखरीहरूलाई विशेष रङ दिन्छ। यद्यपि प्राय उपेक्षा गरिने यी पोखरीहरू साना खोला र तलाउहरूले गाउँको दृश्यलाई सुन्दर बनाउँछ। भूदृश्यमा पानी भनेको मानव अनुहारमा आँखा जस्तै हो। तिनीहरूले आकाशलाई प्रतिबिम्बित गरेर वातावरणमा सौन्दर्य र विशेषता थप्दछ। पानी विनाशकारी पनि बन्न सक्छ र माटो जुन सबै कृषि उत्पादनको आधार हो त्यसलाई बगाएर लैजान सक्छ र यसले देशको जीवनलाई गम्भीर रूपमा असर गर्न सक्छ। भारतका धेरै भागहरूमा सोइल इरोजन गम्भीर समस्या छ र यसलाई रोक्न आवश्यक उपायहरू गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने आवश्यकता लेखकले बताएका छन्। रमन उल्लेख गर्छन् कि सोइल इरोजनको प्रारम्भिक चरण सामान्यतः ध्यान नदिने खालेको हुन्छ। पछि गएर गहिरा खाल्टाहरू र खाँचहरू सिर्जना हुन्छ जसले गर्दा खेती असम्भव बनाउँछ। यस्ता सोइल इरोजनको प्रमुख कारणहरू भनेको एक्कासी पर्ने भारी वर्षा हो। अन्य कारणहरूमा जमिनको ढल्कन, माटो जोगाउने रुखहरूको कमी, पानी बग्न सक्ने गहिरा खाल्टाहरू र पानीको तीव्र बगानमा रोक नहुनु पर्दछ। लेखकका अनुसार भारतका धेरै भागहरूमा सोइल इरोजन सफल कृषि प्रणालीका लागि ठूलो समस्या हो र यो समस्यालाई तुरुन्त ध्यान दिनु र रोकथाम गर्नु आवश्यक छ। यसको रोकथामको लागि सुझाइएका केही उपायहरूमा जमिनलाई सिँढी जस्तो बनाउने अर्थात् ट्रेसिङ अफ ल्यान्ड, बाँध बनाउने, समोच्च खेती अर्थात् काउन्टर कल्टिभेसन गर्ने र उपयुक्त वनस्पतिहरू रोप्ने आदि समावेश छन्। यस्ता उपायहरूको उद्देश्य पानीको बहाव सुरु हुँदाखेरि नै रोक लगाउनु हो ताकि त्यसले माटो बगाउने शक्ति नपाओस्। रमनले पानी नै जीवनको आधार हो भन्ने कुरामा जोड दिएका छन्। सबै जनावर र बोट बिरुवाहरूको शरीरमा धेरै मात्रामा पानी हुन्छ र सबै जैविक क्रियाकलापहरूमा पानीको भूमिका हुन्छ। बोट बिरुवाको वृद्धि हुनका लागि माटोमा हुने मोइस्चरको आवश्यकता हुन्छ। त्यसैले मानव कल्याणका लागि पानीको संरक्षण र उचित उपयोग आवश्यकता छ। पानीको मुख्य स्रोतहरू सतही पानी र वर्षा वा हिमपात हुन्। भारतको कृषि प्रणाली धेरै हदसम्म मौसमी वर्षामा निर्भर छ र यो वर्षा असफल वा अनियमित हुँदा यसको ठूलो असर पर्छ। सोइल इरोजन र अनियमित वर्षा एकअर्कासँग गहिरो रूपमा सम्बन्धित छन्। त्यसैले सोइल इरोजन रोक्न सकियो भने पानीको संरक्षण पनि गर्न सकिन्छ। मौसमी वर्षा मात्र हुने देशमा धेरै वर्षाको पानी खोला र नदीहरू हुँदै समुद्रमा बगेर जान्छ। यसरी ठूलो परिमाणको अमूल्य पानी देशले गुमाइरहेको हुन्छ। हाम्रो नदीहरूलाई नियन्त्रण गरी राष्ट्रिय स्तरमा उपयोग गर्नुपर्ने लेखकको धारणा छ। राम्ररी योजना बनाएर कार्यान्वयन गरिएमा झाडीले भरिएको जमिन पनि उब्जनी भूमि बन्न सक्छ। वृक्षारोपण पनि पानीको संरक्षणसँग अत्यन्तै सम्बन्धित छ। उपयुक्त रुखहरू योजनाबद्ध रूपमा सबै क्षेत्रमा रोपिनुपर्छ र व्यवस्थित वनहरूको विकास गर्नुपर्छ। यसले राष्ट्रको लागि ठूलो सम्पत्तिको स्रोत बन्न सक्छ। यसले सोइल इरोजनलाई रोक्नेछ र पानीको संरक्षण पनि हुनेछ। लेखकको मत अनुसार पानीको बहाव नियन्त्रण गर्ने र यसको संरक्षण गर्ने उपायहरूले गाउँ क्षेत्रको जीवन स्तरमा पनि सुधार ल्याउनेछ। आन्तरिक यातायातको सबभन्दा सस्तो माध्यम जलमार्गको विकास गरिनुपर्छ। पानी सङ्कलन अर्थात् वाटर हार्भेस्टिङबाट जलविद्युत उत्पादन गर्न सकिन्छ, जसले ग्रामीण जीवन र अर्थतन्त्रमा सुधार ल्याउनेछ। यसले भूगर्भीय पानी अर्थात् ग्राउन्ड वाटर उपयोग बढाउनेछ, जसले अपर्याप्त र अनियमित वर्षाका कारण उत्पन्न हुने समस्याहरूलाई समाधान गर्न मद्दत गर्दछ। पानीलाई सामान्य तरल मानिए तापनि यसले जनावर र वनस्पतिको जीवनलाई जोगाउन अद्भुत गुणहरू राख्दछ। त्यसैले पानीको प्रकृति र गुणहरूको अध्ययन वैज्ञानिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ र यसमा अनुसन्धानको ठूलो सम्भावना छ। संक्षेपमा लेखक भन्छन् कि पानी मानव जातिको एक महान स्रोत हो र यसलाई मानव जीवनको सुधार र फाइदाका लागि त्यसअनुसार व्यवहार गरिनुपर्छ। यसले देशको मेरुदण्डको रूपमा रहेको कृषिलाई सहयोग गर्छ, तर सोइल इरोजन जस्ता समस्याहरू पनि निम्त्याउँछ। पानीको उचित संरक्षण र उपयोग अत्यन्त महत्त्वपूर्ण छ, किनभने यसले यी समस्याहरूलाई समाधान गर्न सक्छ र देशको विकासमा पनि मद्दत गर्न सक्छ। ल, अब हामीले यसरी चाहिँ यो च्याप्टरको समरी कम्प्लिट गऱ्यौँ। अब हामी यसको क्वेसन एन्सरहरू हेरौँ है त। यो च्याप्टरमा रहेका केही क्वेसन एन्सरहरू छ, त्यो हेरौँ। हामीसँग जम्मा जम्मी 6वटा क्वेसन एन्सरहरू छ। ल, हाम्रो फर्स्ट क्वेसन हेरौँ। Why is water consider the true elixir of life भनेर सोधिएको छ। पानी चाहिँ किन अमृत हो भनेर हामीले सोधिएको छ। Water is considered the true elixir of life because it is essential for all living beings, playing a vital role in the bodily function and sustaining plant life, thus ensuring the continuation of life itself होइन। पानीले गर्दा नै हाम्रो सम्पूर्ण जीवित प्राणीहरू बाँचिरहेका छौँ होइन, बडीहरूले त्यसरी नै फङ्सन गरिएको छ भनेर हामीले यहाँ एक्सप्लेन गरेको छौँ। ल अब हामी सेकेन्ड क्वेसन हेरौँ। C.V. Raman says that water in a landscape may be compare to the eyes in the human face. Why? C.V. रमनले चाहिँ पानीलाई किन यो मान्छेको अनुहारमा आँखा जस्तै होइन, कुनै पनि ठाउँमा पानी भनेको चाहिँ मान्छेको अनुहारमा आँखा जस्तै हो भनेर कम्पेयर गर्नुभएको छ, किन भनेर सोधिएको छ। अब यसको एन्सर हेरौँ। C.V. Raman compares water in a landscape to the eyes in a human face because like eyes reflecting the mood of the hour, water in the landscape reflect the sky, adding beauty and character to the surrounding भनेको छ होइन। जसरी यो ह्युमन फेसमा चाहिँ आँखाले कुनै पनि मान्छेको मुड रिफ्लेक्ट गर्छ होइन, त्यसरी नै कुनै पनि एउटा ल्यान्डस्केपमा चाहिँ वाटरले चाहिँ के रिफ्लेक्ट गर्छ भन्दाखेरि यो आकाशहरू अनि वरिपरिको सराउन्डिङहरूलाई चाहिँ रिफ्लेक्ट गर्ने भयो नि त होइन। त्यसैले चाहिँ उहाँले चाहिँ यो पानीलाई चाहिँ यो ह्युमन फेसको आइसँग कम्पेयर गर्नुभएको छ। ल, अब थर्ड क्वेसन हेरौँ। How does soil erosion occur and what are the chief factor that cause it भनेर सोधेको छ होइन। सोइल इरोजन कसरी हुन्छ र त्यसका प्रमुख कारणहरू के के हो भनेर सोधिएको छ। ल, अब यसको एन्सर हेरौँ। Soil erosion occur when water washes away the soil होइन। जब पानीले माटोहरूलाई बगाएर लिएर जान्छ त्यसलाई चाहिँ हामी सोइल इरोजन भन्छौँ होइन। अनि अब यो चाहिँ के के कारणले हुन्छ भन्दाखेरि primarily due to the factor such as sudden heavy rainfall होइन, एक्कासी ठुलो वर्षा भयो भने त्यो पनि एउटा कारण भयो। अनि अर्को के हुन सक्छ भन्दाखेरि स्लोप अफ the land होइन, त्यो अलि स्लोप खाले ल्यान्ड भयो भने पनि माटोहरू बगाएर लिएर जाने भयो। अनि अर्को रिमुभल अफ ट्रिज अथवा डिफोरेस्टेसन होइन, रुखहरू नहुनुको पनि कारण भयो। अनि that protect the soil and absence of checks to the rapid water flow होइन, त्यो ठुलो पानीहरूको बहावलाई रोक्न नसक्नु अथवा चेक गर्न नसक्नु पनि त्यो के भयो त अर्को कारणहरू भयो। ल, यो चाहिँ हाम्रो कारणहरू भयो त, यो चाहिँ हाम्रो सोइल इरोजनको यो फ्याक्टरहरू। ल, हामी 4 नम्बर क्वेसन हेरौँ। What are the usual measure use to check soil erosion भनेर सोधिएको छ। सोइल इरोजनलाई त्यो चेक गर्नको लागि के के मेजर्सहरू अपनाउन सकिन्छ भनेर सोधिएको छ। Measures use to check soil erosion include terracing of land होइन, अब त्यो ल्यान्डहरूमा ट्रेसिङ बाँधहरू लाउन पऱ्यो त्यस्तो हुनु, अनि construction of bunds, contour cultivation and planting appropriate types of vegetation होइन, उपयुक्त खाले भेजिटेसन अथवा बोट बिरुवाहरू रोप्न पऱ्यो to check the flow of water and prevent soil erosion होइन। यो चाहिँ हाम्रो के भयो त मेजर्सहरू भयो होइन। ल, अब हामी नेक्स्ट क्वेसन 5 नम्बर क्वेसनमा जाऊँ। What is the measure suggested by C.V. Raman to control the movement of water in order to harness it for useful purpose भनेर सोधेको छ। C.V. Raman suggest controlling the movement of water through measures such as harnessing river on a national level and developing water away for transportation होइन। अब यहाँ C.V. रमनले के सजेस्ट गर्नुभएको छ भने यो पानीको बहावहरूलाई रोक्न चाहिँ राष्ट्रिय स्तरमा नै कुनै पहलहरू चाल्नु पर्यो र अनि यो वाटर अवेहरूको चाहिँ ट्रान्सपोर्टेसनको लागि त्यो डेभलप गर्नु पऱ्यो होइन, जुन चाहिँ हाम्रो सस्तो हुने भयो होइन, जसले चाहिँ इकोनोमीमा पनि फाइदा हुने भयो। यसरी चाहिँ उहाँले सजेस्ट गर्नुभएको छ। ल, अब हाम्रो लास्ट क्वेसन हेरौँ, 6 नम्बरको क्वेसन।
What is the study of the nature and properties of water of the highest scientific interest भनेको छ होइन। पानीलाई चाहिँ किन यो हाइएस्ट साइन्टिफिक इन्ट्रेस्ट भएको छ भन्ने कुरा छ। The study of the nature and properties of water is of the highest scientific interest because water despite being common and has unique properties. पानी हेर्दाखेरि चाहिँ कमन जस्तो लाग्छ तर यसको युनिक प्रपर्टिजहरू पनि छ होइन, जसले लाइफलाई मेन्टेन गरेको छ। Understanding this properties has significant implication for various scientific field and research endeavours भनेको छ होइन। यो अब साइन्टिफिक रिसर्चहरूमा नि अब यो एकदम युज हुने भयो वाटरहरू होइन, केमिस्ट्रीहरूमा एकदम पानीहरू त एकदम मेन एउटा इम्पोर्टेन्ट केमिकलकै रूपमा युज हुने भयो नि त होइन। त्यसरी चाहिँ यो वाटरलाई चाहिँ एज अ हाइएस्ट साइन्टिफिक इन्ट्रेस्टको रूपमा हेरिएको छ। ल अब यसरी चाहिँ हामीले क्वेसन एन्सरहरू पनि डिस्कसन गऱ्यौँ। ल आजको यस भिडियोमा चाहिँ हामीले वाटर the elixir of लाइफको समरी र क्वेसन एन्सरहरू कम्प्लिट गऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई नेक्स्ट च्याप्टरको समरी र क्वेसन एन्सरको भिडियो लिएर आउने नै छु। यदि हजुरहरूले हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। ल आजको लागि अब यति नै गरौँ। Thank you all, have a nice day. Okay, bye bye.